दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई पुनः हार्दिक स्वागत छ। स्थानीय विकासको यो अङ्कमा आज हामी बर्दिया जिल्लामा रहेको पर्यटन प्रवर्धनको विषय लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। बर्दियामा पर्यटकीय सम्भावना के कस्तो छ र स्थानीय तहले यसलाई कसरी बुझेका छन्, दर्शकवृन्द आजको स्थानीय विकासमा यही विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ।
पर्यटकीय सम्भावना बोकेको जिल्ला हो बर्दिया। बर्दिया जिल्लामा थुप्रै पर्यटकीय सम्भावना भए तापनि उक्त सम्भावना अनुसार पर्यटकीय क्षेत्रको तुलनात्मक रूपमा विकास हुन भने सकेको छैन। आफ्नै पहिचान छ बर्दियाको। बर्दिया जिल्लाका आठवटै स्थानीय तहहरू यतिबेला पर्यटकीय गन्तव्यका रूपमा स्थानीय तहलाई विकास गर्न योजना निर्माण गर्दैछन्। बर्दियाको बाँसगढी नगरपालिकाले विश्व प्रसिद्ध 108 फिटको अग्लो ज्योतिर्लिङ्ग निर्माणको कार्यलाई अन्तिम चरणमा पुर्याएको छ। उक्त ज्योतिर्लिङ्ग मार्फत धार्मिक पर्यटक भित्र्याउने लक्ष्य लिएको छ बाँसगढी नगरपालिकाले। साथै गाउँमा होमस्टे सञ्चालन गरेर थारू कला संस्कृति देखाई पर्यटक लोभ्याउन सकिने अर्को योजनाका साथ अगाडि बढेको छ बाँसगढी नगरपालिका।
हामीले बर्दियाका पाँचवटा ठाउँबाट पर्यटन प्रवेशद्वार, बर्दियामा एक ठाउँमा मात्रै पर्यटन प्रवेशद्वार थियो, बाँकी चारवटा ठाउँहरूमा पर्यटन प्रवेशद्वार खोल्नका निम्ति विगत लामो समयदेखिबाट एक खालको लडाइँ थियो र त्यसलाई वन मन्त्रालयले, राष्ट्रिय निकुञ्जले त्यो खालको चाहिँ भूमिका खेल्न सकिरहेको थिएन, निर्णय गर्न सकिरहेको थिएन।
त्यसको लागि त यहाँ अलिकति टाइम लाग्ला कि भर्खर आइएको छ। टाइम लाग्ला है। धन्यवाद। म त्यो लेखेर तपाईँलाई दिउँला। चाइनिजहरूको नाम चाहिँ अब टिप्नु पऱ्यो नि त, नाम टिप्नुपर्छ।
पछिल्लो पटक सबैको सहयोगले, सबैको चाहिँ सद्भावले बर्दियाका पाँचवटै ठाउँबाट पर्यटन प्रवेशद्वार प्रवेश गर्ने द्वारहरू खोल्ने कुरा भयो र त्यसका पाँचवटै प्रवेशद्वारहरू पहिलो सकिसके चारवटै प्रवेशद्वारको उद्घाटन कार्यक्रम सकिएको छ।
हो, लुम्बिनी प्रवेश हिजो
ती उद्घाटन कार्यक्रममा माननीयज्यूहरू पनि प्रवेश गर्नुभएको थियो।
हिजो अस्ति आउनुभएको, हिजो लुम्बिनी भन्नुभयो।
त्यसकारण हामीले अब प्रवेशद्वारको साथसाथै पर्यटकहरू भित्र्याउने कुरा नै हाम्रो महत्त्वपूर्ण भूमिका हो भन्ने हिसाबका साथ छलफल गर्ने सन्दर्भमा आज माननीयज्यूको अगुवाईमा पर्यटन क्षेत्रसित काम गर्नुभएकै साथी पत्रकार साथीहरूकै अगुवाईमा चिनिया पर्यटन क्षेत्रमा काम गरिरहेका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई बर्दिया प्रवेश गराउने जुन खालको भूमिका खेल्नुभयो, म त्यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु।
हो, आजबाट 10 गते बाँसगढी 12 बाँसगढी 12 बर्दिया होइन, ठाकुर बाबा, निकुञ्ज, गेरुवा, राजाकोट, मधुबन,
र यो रुटलाई व्यवस्थित गर्ने सन्दर्भमा बाँसगढी नगरपालिकाको प्रवेशद्वारमा रहेको केदारेश्वर धामलाई पहिलो प्रवेशद्वारको रूपमा अथवा पहिलो गन्तव्यको रूपमा स्थापित गर्नुपर्छ भन्ने हिसाबका साथ हामीले आग्रह गरे मुताबिक यो धार्मिक क्षेत्रमा प्रवेश गर्ने धार्मिक, सांस्कृतिक र यसका आफ्नै चाहिँ ऐतिहासिक चाहिँ विविधताहरू पनि छन्।
गुलरिया, बरैया, थाहा छ। हो हो हो, कर्णाली नदी, ब्लक बस थप्नु कृष्ण सर आउनुभएको।
योभन्दा माथिपट्टि प्राकृतिक तालहरू छन्, हामीले त्यसको ट्र्याक खोल्दैछौँ। यसबाट प्रवेश गरेपछि ती प्राकृतिक तालहरूमा घुम्न रमाउन सकिन्छ र त्यहाँ चाहिँ हामीले पिकनिक पार्कको व्यवस्था गर्दैछौँ, केही प्रारम्भ सुरु भएको छ र त्यहाँ यो जङ्गलभित्र भेटिने विभिन्न खालका जनावरहरू पनि देख्न सकिन्छ।
हो, चाइनिज तिनजना।
त्यसकारण चाहिँ हामी यसलाई त्यो खालको यो वन पनि धार्मिक पर्यटनको रूपमा विकास गर्दैछौँ।
उहाँ चाहिँ पर्यटन व्यवसाय चाइनाको
यसमा चाहिँ धार्मिक विभिन्न खालका बिरुवाहरू वृक्षारोपण गर्ने र विभिन्न वन्य जन्तुहरूलाई समेत एउटा चाहिँ चिडियाको रूपमा चाहिँ विकास गर्ने उद्देश्यका साथ हामी यसमा अगाडि बढ्दैछौँ।
दक्षिणी प्रान्तको पर्यटन व्यवसायको अध्यक्ष,
त्यसकारण यो धार्मिक साथसाथै प्राकृतिक र ऐतिहासिक चाहिँ विषयसित जोडिएको रूप हो भन्ने हिसाबले समेत विकसित गर्दैछौँ।
प्रान्तको पर्यटन व्यवसायको अध्यक्ष।
त्यसैले यो सन्दर्भमा हाम्रो वास्तवमा बर्दिया जिल्ला आदिवासी थारू जनजातिहरूको बाहुल्यता भएको जिल्ला हो र बाँसगढी नगरपालिका पनि झन्डै 48% थारू जातिहरूको बसोबास भएको जिल्ला छ।
नेता
त्यसकारण यहाँको पर्यटनसित जोडिएको अर्को महत्त्वपूर्ण विषय भनेको थारू संस्कृति हो।
को नेता छ त?
त्यसकारण थारू संस्कृतिको प्रवर्धन र विकास गर्न सकियो भने र थारूको संस्कारलाई वास्तवमा हामीले व्यवस्थित गर्न सक्यौँ भने एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सक्छ भन्ने उद्देश्यका साथ हामीले आजको स्वागतमा छोटो समयमा भए पनि हामी थारू संस्कृति जोडिएका थारू महिलाहरूलाई, थारू युवतीहरूलाई यहाँको उहाँहरूको ड्रेस, उहाँको जुन खालको वेशभूषा छ त्यो वेशभूषाका साथ यहाँ स्वागत गर्नका निम्ति हामीले उपस्थित गराएका छौँ।
तिमी माननीय होला नि, मन्त्री, कानुन मन्त्री कुलप्रसाद केसी। ओ प्रदेशका कानुन मन्त्री कुलप्रसाद केसी।
र त्यसपछि हाम्रो थारू कल्चरको होमस्टेलाई हामी अर्ग्यानिक होमस्टे रूपमा विकास गर्न चाहन्छौँ र त्यो विकास गर्ने प्रक्रियामा हामी अगाडि बढ्दैछौँ।
के निमन्त्रणा त यहाँ हाम्रो प्रदेश माननीयज्यूको निमन्त्रणा हो।
त्यसैले आज हामी तपाईँहरूलाई त्यही होमस्टेमा लगेर पाहुनाहरूलाई खाना खुवाउने व्यवस्था गर्दैछौँ।
हो। अनि चाइना र प्रदेश नम्बर 5लाई कसरी जोड्ने भन्ने विषयमा अध्ययन गर्न आउनुभयो।
त्यसैले त्यो होमस्टेमा बसेर यहाँहरूले चाहिँ खाना खानुहुनेछ। त्यसपछि हाम्रो थारू संस्कृतिको कल्चर छ एउटा नाच नृत्य, हामी लामो देखाउन सक्ने अवस्था नहोला व्यस्तताले हिसाबले हामी एउटा नृत्य तपाईँहरूलाई यो पर्यटक आगन्तुक पाहुनाहरूलाई हामीले एउटा नृत्य त्यही गाउँमा जहाँ होमस्टे गाउँको विकास गर्दैछौँ त्यो गाउँमा देखाउने उद्देश्य छ।
चाइनिज पर्यटन र प्रदेश नम्बर 5लाई कसरी जोड्ने, नम्बर 1, नम्बर 2 भनेको अनि बर्दिया चाहिँ प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7को पर्यटनको द्वारको रूपमा बर्दियालाई कसरी प्रयोग गर्ने भन्ने विषयमा अध्ययन गर्न आउनुभयो।
यसपछि हामी चाहिँ यहाँहरूलाई बिदाई गर्दैछौँ। त्यसैले जसरी अहिले गैँडा र हात्तीको कुरा भयो, बाँसगढी नगरपालिकाको चेपाङ वार्ड नम्बर 1 चेपाङ बबई भ्याली भनिन्छ, त्यो बबई भ्यालीमा ऱ्याफ्टिङको निम्ति पनि बबई भेरी डाइभर्सन भइसकेपछि नदीमा प्रशस्त पानी बन्न सक्छ र त्यो ऱ्याफ्टिङको व्यवसाय गर्न सकिन्छ भन्ने हिसाब छ।
छन् छन् छन्, किन होइन, बुझ्छन्। बुझ्छन्।
ऱ्याफ्टिङ व्यवसायको पनि हौँ भने हुनाले हामी माननीयजीसित धेरै कुरा गरेका छौँ। त्यहाँबाट सुरु भएको ऱ्याफ्टिङ तर चाहिँ बबई पुलमा गएर निस्कन सकिन्छ, त्यो 42 किलोमिटर पर्दो रहेछ।
ल, ठिकै
त्यसैले त्यो ऱ्याफ्टिङको विकासको साथसाथै त्यहाँ अहिले मौजुदा दुईवटा हात्तीहरू छन्, दुईवटा हात्तीहरूमा चढेर हामी त्यहाँको वन्यजन्तु बबई भ्याली अवलोकन गर्न सक्ने स्थितिको सुरुवात भइसकेको छ अस्तिबाट।
ठिक छ है।
त्यसैले यो हिसाबले बाँसगढी नगरको उत्तरी बेल्टतिर रहेको चाहिँ ऱ्याफ्टिङ व्यवसायको कुरा, ऱ्याफ्टिङको चाहिँ पर्यटकीय व्यवसायको कुरा, त्यसपछि त्यो माछा मार्ने नदीमा बसेर फिसिङ गर्ने कुराको सन्दर्भमा पनि त्यसको व्यवस्था गर्ने कुराको सन्दर्भमा अगाडि बढ्दैछौँ।
उहाँले चाहिँ यहाँबाट ठिकै छ।
र त्यसको साथसाथै त्यो हात्तीमा चढेर अवलोकन गर्नेको साथसाथै पथ मार्गको हिसाबले पनि अगाडि बढ्न सकिने हिसाबका साथ उत्तरी बेल्टमा रहेका निकुञ्जभित्र रहेका विभिन्न मनोरञ्जन क्षेत्रहरू समेत प्रवेश गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यसको निम्ति व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्य हामी नगरपालिका र विभिन्न सङ्घ संस्था विभिन्न यस्ता व्यक्तित्वहरूसित साझेदारी सहकार्य अगाडि बढ्न चाहन्छौँ। त्यसका निम्ति आजको यो कार्यक्रममा यो खालको चाहिँ प्रारम्भिक पर्यटन प्रवेशका सन्दर्भमा आउनुभएकोलाई म फेरि हार्दिक स्वागत गर्दै, यहाँ हाम्रो 108वटा धारा छन्। हामीले मोटर चलायौँ भने त 108वटा धारामा पानी बग्छ सरसर्ती, र त्यो 108वटा धाराको साथसाथै हामी यो प्लानिङमा छौँ। यहाँ 108वटै चाहिँ तुलसीका मठहरू हुन्छन् र हाम्रो नजिकै त्यहाँ मन्दिरहरू छ। त्यसपछि यहाँ हामीले चाहिँ वृद्धहरूको योगाशाला बनाउँदैछौँ, त्यहाँ वृद्धहरू बस्न सक्छन्, त्यहाँ योगहरू गर्न सक्छन् र त्यस्ता असहाय वृद्धहरूलाई यहाँ चाहिँ एउटा व्यवस्थापन गर्न सक्छौँ। र वन्यजन्तु अवलोकन साथसाथै प्राकृतिक मनोरमका हिसाबले अगाडि बढ्न सक्ने र होमस्टे सँगसँगै जोडिएको पिकनिक पार्कसित होमस्टेमा पकाएको खानाहरू पिकनिक पार्कमा आएर बसेर पनि खान सक्ने स्थितिको हिसाबले अगाडि बढ्न सक्छौँ। र कल्चर प्रोग्राम हेर्न चाहनेहरूलाई कल्चर प्रोग्राम स्थानीय थारू जातिको कल्चर प्रोग्राम पनि देखाउन सक्ने स्थितिका साथ अगाडि बढ्न खोज्दैछौँ। यही कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै पुनः यहाँ।
त्यसैगरी यो हो सतखलुवा ताल। यो सिमसार ताल हो। यो ताल बाह्रबर्दिया नगरपालिकाभित्र पर्दछ। जङ्गलभित्र प्राकृतिक सुन्दरताले भरिएको यस तालमा पर्यटक भित्र्याउन सकिने अपेक्षा गरेको छ बाह्रबर्दिया नगरपालिकाले। उक्त ताल नजिक बास बस्नका लागि होमस्टे समेत सञ्चालन गरिएको छ। उक्त होमस्टेमा छुट्टै संस्कृतिसँग रमाउन सकिन्छ। उक्त तालको व्यवस्थापनका साथै अन्य सम्भावनालाई साकार बनाउनका निमित्त बाह्रबर्दिया नगरपालिका लागि परेको नगर प्रमुख दुर्गाबहादुर थारू कवीरको भनाइरहेको छ।
हाम्रो नगरपालिकामा पर्यटकीय सम्भावनाको दृष्टिले हेर्दाखेरि सतखोलवा ताल, त्यसपछि हाम्रो यो कुमरद्दा सहित पार्क, बेलभार नमुना गाउँ, बाह्रबर्दिया मरुवा, थारू मरुवा, त्यसपछि रानी जरुवा सहित पार्क र रम्मापुरमा भर्खरै उद्घाटन भएको बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेशद्वार, पर्यटकीय प्रवेशद्वार, यी मुख्यतया यहाँका चाहिने पर्यटकीय गन्तव्य स्थलको रूपमा रहेको छ। अब हाम्रो नगरपालिकामा थारू बाहुल्य नगरपालिका लगभग 74% थारूहरूको बसोबास रहेको हुनाले थारूहरूको संस्कृति निकै फरक खालको र निकै महत्त्वपूर्ण छ। संस्कृतिको धनी जातिको रूपमा थारू समुदाय चिनिन्छ। त्यसकारणले थारूहरूको संस्कृति र यताको प्रकृति नै हाम्रो यहाँको मुख्य पर्यटकीय सम्भावनाहरू हुन्। त्यसकारणले गर्दाखेरि यसलाई हामीले कसरी थारूहरूको संस्कृति र यहाँको प्रकृतिलाई कसरी हामीले चाहिने सेल गर्ने भन्ने हिसाबले हामी रणनीतिक योजना बनाएका छौँ। त्यो हिसाबले हामी सटखोलवा ताल प्रवर्धनको लागि यहाँको कन्स्ट्रक्सनको कामहरूलाई पनि अगाडि बढाइरहेका छौँ। कुमर अड्डा सहित पार्क, थारू बेलभार थारू गाउँ नमुना गाउँ, थारू मरुवा, त्यसपछि रानी जरुवा सहित पार्क लाई हामी व्यवस्थित गर्दैछौँ। एकातिर भने पार्कको रूपमा पर्यटकीय मनोरम दृश्य निर्माण गर्ने काम गरिरहेका छौँ भने अर्कोतिर थारूहरूको यहाँ संस्कृति जो छ, खानपान, रहन सहन, साहित्य, संस्कृति, नाचगान, यी सबै कुरालाई पनि हामी प्रवर्धन गरिरहेका छौँ।
जनजाति संस्कृति प्रवर्धन शीर्षकमा हामीले बजेट पनि विनियोजित गरेका छौँ र त्यो मार्फत थारूहरूको पुरानिया संस्कृतिहरूलाई हामीले विशेष गरी प्रवर्धन गरिरहेका छौँ। यो कुराले पर्यटकहरूलाई चाहिने आकर्षण गर्न सक्छ भन्ने हामीलाई विश्वास लागेको छ।
पर्यटकीय क्षेत्रको व्यवस्थापन गर्ने कुराहरू गर्नुभयो, पर्यटकै भित्र्याउने, पर्यटकको सङ्ख्या चाहिँ यहाँ भित्र्याएर इन्कम गर्ने त्यस्तो किसिमको वातावरणको लागि के काम गर्दै हुनुहुन्छ?
हजुर, छ। हामीले होमस्टेहरू निर्माण, यो सटखोला होमस्टे त सञ्चालनमै छ। त्यसपछि हामी रमापुरतिर पनि होमस्टे प्रवर्धनका लागि हामी त्यहाँ सङ्गठित गरिरहेका छौँ, त्यहाँ पनि होमस्टे निर्माण गर्ने। त्यसपछि गएर अब पर्यटकहरू यहाँ आइसकेपछि खान बस्न सुविधा होस्, यातायातको सुविधा होस्, सबै कुराको सुविधाको लागि पनि हामीले वातावरणहरू मिलाइरहेका छौँ। त्यसपछि हामीले यहाँ अब पर्यटन समितिहरू निर्माण गर्ने ताकि यो पर्यटकीय व्यवसाय गर्नेहरूसँग निरन्तर सम्पर्कमा रहने र पर्यटकहरूलाई चाहिने आकर्षण गर्नका लागि उनलाई सूचना दिने, यहाँको वस्तुस्थितिको सूचना दिने लगायतका कामहरूलाई हामीले व्यवस्थित गर्दैछौँ।
यो हो बर्दिया राष्ट्रिय निकुञ्ज। यो निकुञ्ज तराई क्षेत्रकै सबैभन्दा ठूलो निकुञ्ज हो। 5 नम्बर प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा यो निकुञ्ज विस्तार हुँदै गएको छ। यहाँ पाटेबाघ, एकसिङ्गे गैँडा, हात्तीको झुन्ड र मृग प्रजातिका साथै चरा अवलोकन गर्न पर्यटकहरू बर्दिया निकुञ्ज आउने गर्दछन्। यो हो एउटा मात्र खम्बामा अडिएको कर्णाली चिसापानी पुल। यो कैलाली र बर्दिया अर्थात् 5 नम्बर प्रदेश र 7 नम्बर प्रदेशको सीमामा पर्दछ। यो एउटा मात्र खम्बामा अडिएको पुल पर्यटकका लागि अर्को आकर्षण हो। पछिल्लो समय बर्दियामा र्याफ्टिङ व्यवसाय समेत फस्टाउँदै गइरहेको छ। कर्णाली नदीमा बाह्रै महिना र्याफ्ट गर्न सकिन्छ। कर्णाली र भेरीको दोभान हेर्दै पर्यटकहरू सुन्दरतासँग रमाउँदै र्याफ्टको यात्रा अति आनन्ददायी छ। मनमोहक प्राकृतिक सुन्दरतासँग रमाउँदै रमाउँदै जलयात्रा गर्न सकिन्छ कर्णालीमा। बर्दियामा थारू जातिको बाहुल्य रहेको छ। प्राय थारू गाउँहरू रहेका छन् बर्दियामा। उक्त थारू गाउँमा होमस्टेप्रतिको आकर्षण बढेको छ। बर्दिया जिल्लामा मात्र करिब 5वटा भन्दा बढी होमस्टेहरू सञ्चालन गरिएको छ। होमस्टेमा आउने पाहुनाहरूलाई जनकनगर होमस्टे सञ्चालकहरूले यसरी फुलमाला र अबिरले स्वागत गर्दछन्।
यो हो अर्को बर्दियाको पुरानो डल्ला होमस्टे। यो डल्ला होमस्टे मधुबन नगरपालिकाभित्र पर्दछ। यहाँको थारू परिकारको स्वाद लिन, थारू नाच हेर्न र बास बस्नका लागि पर्यटकहरू डल्ला होमस्टेमा आउने गर्दछन्। घरमै बसी बसी आय आर्जन गर्छन् डल्लावासीहरू।
र विशेष गरी यो होमस्टेले यो घरमै रोजगार सिर्जना गरेको छ। हामीलाई विदेश जानु परेको छैन, खाडी मुलुकमा गएर त्यत्रो 12 घन्टा पसिना बगाउनु परेको छैन, हामी घरमै रोजगार पाएको छौँ। र खास गरी मूलत यो होमस्टे जङ्गली जनावरले गर्दाखेरि आज यो डल्लालाई एउटा रोजगारमुखी बनाइदिएको छ, डल्लालाई एउटा विश्व सामने चिनाइ पुगाएको छ। विश्व सामने चिनारीको रूपमा अहिले यो जैविक मार होमस्टे डल्ला रहेको छ। त्यसकारण हामी खुसी छौँ, किन भनेपछि हामी अहिले रोजगार भएको छौँ, हामी अहिले व्यस्त छौँ, हाम्रो गोजीमा 1-2 रुपियाँ आइराखेको छ, हामीलाई घर चलाउको लागि एकदम राम्रो भएको छ। त्यसकारण हामी होमस्टे सञ्चालनले गर्दाखेरि, होमस्टेले गर्दाखेरि आज हामी यो नेपालका कुना कुना मात्रै नभएर विदेशका कुना कुनामा यो डल्ला चिन्न पुगेको छ। त्यसकारण होमस्टे एकदम राम्रो छ र होमस्टे चलाउनको लागि संरक्षण गर्नै पर्छ। संरक्षण बिना होमस्टे सञ्चालन हुन सक्दैन। संरक्षण गरौँ, यहाँका जङ्गली जनावर संरक्षण गरौँ, जङ्गली जनावरलाई संरक्षण पनि गरौँ र आफू पनि संरक्षित हौँ र रोजगारमुखी भनौँ भन्ने विचारले हामी यसरी लागिराखेका छौँ।
यो चिनिया पाहुना आज आएका छन्, होइन? फेरि होमस्टेमा चिनिया पाहुना आउनका निमित्त के गर्नुपर्छ भन्ने लाग्छ?
अझै यो पाहुना बोलाउनको लागि प्रचार प्रसार गर्नुपर्छ र यहाँको जैवविविधता जुन करिडोर छ यसलाई संरक्षण गर्नुपर्छ। जबसम्म हामीले करिडोर संरक्षण गर्न सक्दैनौँ, यहाँका अवलोकन दृष्टिकोण हामीले संरक्षण गर्न सक्दैनौँ, हेर्नका लागि ठाउँ बनाउन सक्दैनौँ, तबसम्म यहाँ पाहुना ल्याउन सकिँदैन। त्यसकारण अझै पनि यहाँ चिनिया पाहुना ल्याउनको लागि यहाँको अवलोकन गर्ने चिजहरू के छ, यहाँ हेर्ने लायक चिजहरू के के छ, यहाँका विशेषता के के छ, त्यो झल्काउन सक्यौँ भनेपछि अझै पनि हामी चिनिया पाहुनालाई ल्याउन सक्छौँ।
यो हो लोपोन्मुख वन्यजन्तु कृष्णसार। कृष्णसारलाई नेपालमै बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 2 मा संरक्षित गरिएको छ। कृष्णसार हेर्न समेत विदेशी एवं स्वदेशीहरू यहाँ आउने गर्दछन्। पछिल्लो समय कृष्णसारको सङ्ख्या उल्लेख्य वृद्धि हुँदै गएको छ। कृष्णसार संरक्षण क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न लागि परेको गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवले बताउनुभयो।
बर्दियाको गुलरिया नगरपालिकाको यहाँ नगर प्रमुख हुनुहुन्छ, स्थानीय सरकारको प्रमुख गर्दा पनि हुन्छ यहाँलाई।
हजुर हजुर।
यो बर्दियाको समग्र पर्यटन सँगसँगै गुलरिया नगरपालिकाको पर्यटन क्षेत्रमा विकास गर्नका निमित्त यहाँको प्रयास के छ, के गर्दै हुनुहुन्छ?
सर्वप्रथम म यो न्युज एनटिभी च्यानललाई म धन्यवाद दिन चाहन्छु। म आदरणीय म आफ्नो प्रदेश नम्बर 5 क्षेत्र नम्बर 1 खाका मान्य आदरणीय दाजु तिलकराम शर्माजीलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम हाम्रो गुलरिया नगरपालिकाभित्र चाइनाबाट टुरिस्ट ल्याउनको लागि जुन प्रयास गर्नुभयो एकदम सराहनीय छ उहाँको प्रयास। उहाँको प्रयास मलाई विश्वास छ उहाँको प्रयास छिटोभन्दा छिटो नै लागू हुन्छ, काममा परिवर्तन हुन्छ। र गुलरिया नगरपालिका स्थानीय सरकारको प्रमुखको हैसियतले म के भन्न चाहन्छु, सर्वप्रथम गुलरिया नगरपालिकामा हेर्दाखेरि पर्यटकीय स्थल हेर्दाखेरि हाम्रो वार्ड नम्बर 2 मा जुन कृष्णसार यो क्षेत्र छ यसलाई कसरी हामीहरू अगाडि बढाउन सक्छौँ त्यतिर हामीहरूको बढी विशेष ध्यान यतैतिर नै फोकस गरेर आइराखेका छौँ। अब यसमा 2 नम्बरलाई अहिले हेर्दाखेरि धेरै चिजको यहाँ स्ट्रक्चरमा कमी नै छ। त्यो कमीले कसरी पुरा गर्ने हो हामीहरू आगामी दिनमा हाम्रो टिम छ, एउटा टिममा हामीहरू छलफल गरिसकेपछि यो वार्ड नम्बर 2 को कृष्णसारलाई अगाडि बढाउने हामीहरू सोचमा छौँ। त्यो सोचलाई निरन्तरता नै दिन्छु।
त्यसका निमित्त कार्यक्रम तयार गर्ने, नीति बनाउने, बजेट ल्याउने कुरा पनि होला नि त, त्यो पनि जोडिन्छ होला।
त्यो त जोडिन्छ न, बजेट नआएको खण्डमा त हामीले विकास गर्न पनि गाह्रो छ। हाम्रो माननीयजी हुनुहुन्छ, हाम्रो माननीयजी तिलक शर्मा दाजु हुनुहुन्छ, आदरणीय सञ्जय गौतमजी पनि हुनुहुन्छ, उहाँसँग आग्रह गर्छु हाम्रो यो वार्ड नम्बर 2 कृष्णसारलाई कसरी अगाडि बढाउने, उहाँहरूको सहयोग भयो भनेदेखि गुलरिया नगरपालिकाको प्रमुखको हैसियतले हामीहरू 3जना मिलेर काम गरियो भनेदेखि मलाई विश्वास छ छिटोभन्दा छिटो यो कृष्णसार हामीहरूको विश्वमा चिनिने त छ, तर राम्रोसँग चिनिने अनि पर्यटकहरू आउने एउटा वातावरण बन्छ यहाँ।
त्यसैगरी बर्दियाकै अर्को सिमसार क्षेत्र हो बडैया ताल। उक्त तालकै नामबाट स्थानीय तहको नाम समेत बडैया ताल गाउँपालिका राखिएको छ। उक्त तालमा जलचराको राम्रो वासस्थान रहेको छ।
जलचरा हेर्न पर्यटकहरू यहाँ आउने गर्दछन्। पर्यटकीय सम्भावना बोकेको बर्दिया जिल्लामा पर्यटकीय गन्तव्य छनौट गर्न चिनिया पर्यटन व्यवसायको एक टोली बर्दिया पुगेको छ। प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य तिलक शर्मा हिमालको नेतृत्वमा उक्त चिनिया टोली बर्दिया पुगेको हो। चिनिया टोलीले बर्दियाका सबै पर्यटकीय सम्भावना बोकेका क्षेत्रको अवलोकन भ्रमण समेत गरेको छ। चिनिया टोलीले बर्दिया बसाइबाट धेरै कुरा सिक्न पाएको बताए।
政府的招待，非常感谢这些好几个市的领导对我们的欢迎，我们感到这里的人民非常善良啊，我们有非常相似的信仰，我相信在未来，大量的中国游客的到此的旅游，可能一定一定会给当地的老百姓的生活带来变化，带来改变。
Including the province government, they do some promotion or demo to in China market. Like the next each year, each March, we have the tourist expo. This good chance to promotion and show your information to China market. If do you so, will be many, many visitors come here. It's good chance. Maybe better you grasp it.
यहाँको प्रान्तीय सरकार र स्थानीय सरकारले यदि प्रत्येक मार्चमा चीनमा हुने अन्तर्राष्ट्रिय ट्राभल एक्सपोमा भाग लिएर आफ्नो बारेमा भन्न सक्यो, डेमो देखाउन सक्यो भने त्यहाँ थुप्रै थुप्रै देशका पर्यटकहरू त्यहाँ आउँछन्, भिजिटर आउँछन्, चिनियाहरू पनि आउँछन्। त्यसले गर्दा तपाईँहरूलाई धेरैभन्दा धेरै सहज हुन्छ आफ्नो बारेमा, आफ्नो जिल्लाको बारेमा, यो क्षेत्रको बारेमा भन्नलाई, किनकि त्यो एकदमै ठुलो एउटा ट्राभल एक्सपो हो जो प्रत्येक मार्चमा हुन्छ। यस मार्चमा पनि बर्दियाको बारेमा यदि जानकारी दिने हो भने अझ सहज हुन्छ। तपाईँले आफ्नो बारेमा डेमो सहितको बारेमा, यहाँको डकुमेन्ट्रीको बारेमा त्यहाँ लगेर देखाउनुहोस्, जसमा चीनभित्रको पनि थुप्रै त्यहाँको चाहिँ पर्यटन ब्युरोहरू, पर्यटन निगमहरू, मिडियाहरू र यसै गरी 33वटा देशकोहरू पनि त्यहाँ आउने भएर चाहिँ यसले अझ सहज हुन्छ तपाईँको मार्केटिङ गर्नलाई र बुझ्नलाई।
बर्दियामा दक्षिणी पर्यटक केही सङ्ख्यामा आउने भए तापनि उत्तरी क्षेत्रबाट पर्यटक आउने सङ्ख्या शून्य जस्तै छ। चिनिया पर्यटन व्यवसायीको यो भ्रमणले चिनिया पर्यटक बर्दिया भित्र्याउन सकिने अपेक्षा गरिएको 5 नम्बर प्रदेशका प्रदेशसभा सदस्य तिलक शर्मा हिमाल बताउनुहुन्छ।
दिन चाहन्छु। साथै यहाँ हामीले जुन एउटा यो ठाउँलाई आइदिनु भयो। ढोका बर्दिया हो र बर्दिया थुप्रै सम्भावनाले भरिएको जिल्ला पनि हो र हिजोदेखि मैले भन्दै आएको बर्दिया नेपालकै नम्बर 1 जिल्ला बन्न सक्छ, त्यो कुरो सम्भावना छ भन्दै जो भन्दै आइरहेको थियो। त्यो क्षेत्रमा केही गर्नुपर्छ, आफ्नो क्षमताले भ्याएछन् लागेछन्, के गर्न सकिन्छ भन्ने बारेमा भौतारिँदै हिँड्दाखेरिमा उहाँसँग भेटघाट भयो संजोगले। अनि हुँदै गर्दा सबै कुराहरूको छलफल भयो, समग्र यहाँको विकासको बारेमा र सिङ्गो यो क्षेत्रकै विकासको बारेमा, नेपालकै पर्यटकीय विकासको बारेमा मन्त्रीहरूसँग पनि बसेर छलफल भयो। अब त्यसपछि भएपछि अब फेरि काठमाडौँमा भर परेर हामीले पश्चिमको पर्यटन विकास गर्न सक्दैनौँ भन्ने कुराको कन्भिन्सिङ पनि ममा भयो, त्यो बुझाइ ममा भयो।
हेलो हेलो,
किन हामी काठमाडौँमा भर पर्न पर्दैन।
त्यो अनिल भन्छ अरे, मैले जगतलाई चिनेको छु भन्दै थियो।
सिधै नेपालगञ्ज क्षेत्रीय विमानस्थलको रूपमा विकास हुँदैछ।
अनिल थारू भन्दै थियो, नागार्जुन
अब सिङ्गो हाम्रो मिसन भनेको नेपालगञ्ज विमानस्थलमा दक्षिण एसियाबाट विमान ल्याउने एउटा हुन्छ, उडान हुन्छ भने चाइनाबाट उडान पनि कसरी जोड्ने भन्ने बारेमा पहल गर्ने हुन्छ।
बाइकमा हो। नयाँ नयाँ छ, धेरै पुरानो पनि छैन।
म यो बारेमा मन्त्रीहरूसँग कुराकानी पनि भइराखेको छ र यसको थप पहल कदमीहरू यो बारेमा हो म गर्छु।
अब गाडी त के हो चौकीले लग्यो, अब त्यो बारेमा भन्न सकिएन, तर उनीहरूलाई 10 बिघा पठाइयो
उहाँ आफ्नै एयरलाइन्स पनि छ उहाँको।
दुइटैलाई।
भन्दाखेरि यी धेरै कुराहरू छन्। हामीले नेपालगञ्जमा उत्तर र दक्षिणको उडानलाई हामीले जोड्न सक्यौँ भने नेपालमा पर्यटन भनेको उत्तर र दक्षिणकै हो मुख्य गरी ठान्छु, किनकि हामी एउटा कदम चाल्दैछौँ।
साइकलमा गइदियो। एउटा।
पहिलो कदम आजको यो दिनको कदम भनेको बर्दियाको इतिहासमा एउटा कोसे ढुङ्गा हुन्छ।
बर्दियामा भारतीयसँगै चिनिया पर्यटक भित्र्याउन सके स्थानीय जनताको आयस्तर वृद्धि हुनुका साथै रोजगारीका अवसरहरू सिर्जना हुने देखिन्छ।
विकासको यो अङ्कमा आज हामीले बर्दिया जिल्लामा रहेका पर्यटकीय सम्भावना भएका क्षेत्रहरू र स्थानीय तहले कसरी काम कारबाही गर्दैछन् पर्यटकीय सम्भावनालाई साकार पार्नका निमित्त यिनै विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। अर्को साता फरक फरक नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।